एउटा कम्युनिस्ट पार्टीले जसरी शासन गर्नुपर्थ्यो त्यो शासन गर्ने क्षमता हाम्रो अहिलेसम्म विकास भएको छैन।
सायद त्यो स्पष्ट कम्युनिस्ट शासन नपाएर हो कि
त्यस यो शासक मैले चाहिँ भनिरहेको छु, मैले अध्यक्ष बारम्बार भन्छु, अध्यक्षलाई पनि सुझाव दिन्छु, कमिटीको पार्टीको भेला बैठकमा जाँदाखेरि पनि मैले भनिराखेको छु। अब हाम्रो चाहिँ अहिले चाहिँ हामीले नारावादी भएर या के के कुरा गरेर के के कुरा हौसिएर यता आदि इत्यादि गरेर आउ गरेर मात्रै आजको दायित्व पुरा हुँदैन। यो बन्दुक बोकेर चाहिँ लडाइँको ट्रेन्चमा लड्न जति कठिन थियो त्योभन्दा अझ बढी चाहिँ कठिन चाहिँ शासनको चाहिँ कुर्सीमा बसेर देश र जनताको पक्षमा, समाजवादको चाहिँ निर्माणको क्रममा पक्षमा र मुलुकलाई चाहिँ साँच्चै नै भ्रष्टाचार रहित मुलुकको रूपमा कसरी डेभलप गर्ने, साँचो अर्थको सुशासन कसरी कायम गर्ने र उत्पादक शक्तिको नयाँ विकास कसरी गर्ने, यसमा चाहिँ कम्युनिस्ट पार्टीले ध्यान दिएन भने यस्तो चाहिँ विभिन्न खालका भड्काउहरू, उबडखाबड, दुर्घटनाहरू भइरहन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। तर त्यो चाहिँ दुर्घटनाबाट मुलुकलाई बचाउन, पार्टीलाई बचाउनको लागि साँच्चै नै हाम्रो चाहिँ गभर्नेन्स क्यापासिटी चाहिँ हाम्रो बढाउनु पर्छ। आज त्यो सबभन्दा ठुलो चुनौती हो आजदेखि, कसैले धेरैले भनेको छैन होला त्यो। हाम्रो मान्छेहरू जस्ता तस्तै भएर निस्किनु पऱ्यो नि,